नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजले काठमाडौँमा आयोजना गरेको तेस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन सम्पन्न भएको छ। नेपाल, भारत, भुटान, श्रीलङ्का, बङ्गलादेश र साउदी अरब लगायतका मातृभाषी पत्रकारहरूको सहभागिता रहेको सम्मेलन साउन 25 गतेदेखि सुरु भई 27 गते बुधबार सम्पन्न भएको हो। सम्मेलनले समापनका अवसरमा 8 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ। जारी भएको घोषणापत्रमा मातृभाषाहरूमा सञ्चालित मिडिया विकास र दिगोपनका लागि राज्यले नीतिगत सम्बोधन गर्नुपर्ने लगायतका बुँदा समेटिएका छन्। घोषणापत्रमा मातृभाषा पत्रकारिता मार्फत आदिवासी ज्ञान, सिप, परम्परा, पहिचान संरक्षण र विस्तार हुन सक्ने स्मरण गराएको छ। मातृभाषा पत्रकारिताको विकासका लागि समावेशी तथा समतामूलक विज्ञापन नीति अवलम्बन गर्न अपरिहार्य रहेको प्रसङ्ग पनि उठाइएको छ। सम्मेलन समापन समारोहमा पत्रकारितामा विशेष योगदान पुर्याएका पत्रकारहरूलाई पुरस्कार तथा सम्मान गरिएको थियो। सोही अवसरमा वरिष्ठ पत्रकार दण्ड गुरुङ र सञ्चारिका समूहकी पूर्व अध्यक्ष विमला तुम्खेबालाई फोनिज राष्ट्रिय पत्रकारिता सम्मानबाट सम्मानित गरिएको थियो भने नेपाल भाषामा प्रकाशित लाहाना पत्रिकालाई फोनिज राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मान गरिएको थियो। यसैगरी तीर्थमान बल, अविनाश चौधरीलाई फोनिज राष्ट्रिय पत्रकारिता पुरस्कारबाट पुरस्कृत गरिएको थियो। सो अवसरमा आफ्नो मन्तव्य राख्नुहुँदै काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले मातृभाषाको पत्रकारिता लोकतन्त्रसँग जोडिएको भनाई राख्नुभयो।
मातृभाषा पत्रकारिता भनेको यो एउटा समुदायको मात्र विषय पक्कै पनि होइन, यो भाषिक अधिकारसँग जोडिएको कुरा हो। त्यसै गरी समावेशी लोकतन्त्रसँग जोडिएको कुरा हो, अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको कुरा हो, त्यसका साथसाथै सांस्कृतिक अधिकारसँग जोडिएको कुरा पनि हो। त्यसकारण यो एउटा समुदायको विषयमा मात्र सीमित छैन। हिजो र आज यो दुई दिने अन्तर्राष्ट्रिय सम्मेलन उहाँहरूले गरिरहनु हुँदाखेरि विभिन्न राष्ट्रबाट पत्रकारहरू बोलाउनु भयो, उहाँहरूको कुरा सुन्नुभयो। नेपालमा मातृभाषा पत्रकारिताको अवस्था अहिले कस्तो छ भन्ने बारेमा पनि उहाँहरूले बुझ्ने मौका पनि पाउनुभयो।
अध्यक्षको आसनबाट फोनिजका अध्यक्ष लक्की चौधरीले मातृभाषी पत्रकारहरू समुदायको सम्पर्कमा रहने भएकोले यसको महत्त्व बुझ्नुपर्ने बताउनुभयो। सम्मेलन समापन अगाडि विज्ञहरूबीच प्यानल छलफल पनि गरिएको थियो। प्यानल छलफलमा मानवशास्त्री डाक्टर मुक्तसिंह लामा, सञ्चार तथा पत्रकारिता विज्ञ घमराज लुइटेल, बागमती प्रदेशका प्रेस रजिस्ट्रार रेवती सापकोटा, नेवा देय् दबुकी अध्यक्ष रश्मिला प्रजापति हुनुहुन्थ्यो। उहाँहरूले नेपालमा मातृभाषामा पत्रकारिताको अवस्था, यसको विकासका लागि आवश्यक नीति तथा राज्यको भूमिका, चुनौती र समुदायको सञ्चार अधिकारका विषयमा बहस गर्नुभएको थियो। यसअघि पनि आदिवासी जनजातिप्रति राज्यको दृष्टिकोण लगायतका विभिन्न शीर्षकमा प्यानल छलफलहरू भएका थिए।